नमस्कार, किचन विथ बीमा हजुरहरूलाई स्वागत छ। आज मैले माघे सक्रान्ति विशेष खित्रो बनाएकी छु। खित्रो बनाउनको लागि मैले यहाँ कालो मासको दाल लिएकी छु। यसलाई एक रात भिज्न दिनुपर्छ। यो राम्रोसँग भिजिसकेपछि यस्तो देखिन्छ र यता चामल पनि भिजिसकेको छ। चामल र दालको मात्रा बराबर हुनुपर्छ, एउटै कटौराले नाप्नुहोला। अदुवाको ठुँडालाई मैले ताछेर राखेकी छु, त्यस्तै गरी हलेदोलाई पनि, र यसरी कुटेर खित्रो बनाउन लागेकी छु। हुन त यसलाई ब्लेन्ड पनि गर्न सक्नुहुन्छ, तर त्यसरी पानी धेरै निस्कने र पछि मसलासँग नबुटिने हुँदा यसो गर्नुभयो भने भाँडोमा टाँसिँदैन र राम्रोसँग पाक्छ। त्यसैले मैले यो थिचेको हो। भाँडो तातिसकेको छ। मसला पकाउनको लागि र स्वादको लागि मैले यसमा घिउ एड गरेकी छु। घिउ तातो भइसकेपछि मैले यसमा लोकल सौँफ, नेपाली सौँफ भन्छ यसलाई, त्यो फुराएकी छु र अघि कुटेर राखेको हलेदो र अदुवाको पेस्टलाई राखेकी छु। आहा, कस्तो मिठो बास्ना आइसकेको छ। यो पाक्दै गर्दा हरर बास्ना आउने गर्छ। मसला यतिको पाकिसकेपछि अब यसमा चामल राख्ने। चामल राखेर चामललाई पनि बिस्तारै चलाउने र मसलासँग मिक्स गर्ने। यसरी बनाउँदा निकै टेस्टी हुने हुँदा र यो चिसोमा खाने, माघे सक्रान्तिमा खाने विशेष खाना जसले चिसो फालोस् भनेर बनाउने हुँदा यसमा विभिन्न औषधिहरूको रूपमा यो सौँफ, त्यस्तै घिउ अनि हलेदो र अदुवालाई कुटेर राखेको हो। अब यसमा मैले रातभरि भिजाएर राखेको मासको दाललाई राख्छु। दाल राखिसकेपछि फेरि यी सबै चिजलाई मिक्स हुने गरी राम्रोसँग चलाउने। अब यसमा पानी राख्ने। पानी राखिसकेपछि नुन स्वाद अनुसार, बेसार राख्नु पर्दैन, हलेदोबाट पहेँलो आइसकेको छ। अब यो यत्तिको उम्लिसकेपछि यसमा ढक्कन लगाउन सकिन्छ। अब मध्यम आँचमा एक सिटी र कम आँचमा 3 सिटी जति लगाइसकेपछि हाम्रो खित्रो तयार हुन्छ। यो सिटीलाई आफै जान दिनुपर्छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने खित्रो तयार भइसकेको छ। कस्तो मिठो बास्ना आइराखेको छ खोलेर हेर्दा।
निकै राम्रोसँग पाकेको छ। यो भन्दा पनि गिलो बनाउन चाहनुहुन्छ भने अझ धेरै पानी एड गर्न सक्नुहुन्छ। ठिक्कको बनाउनको लागि चाहिँ यत्तिकै बनाउँदा हुन्छ। खित्रो तयार भइसक्यो, मैले सर्भ गर्दैछु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने खित्रो खिचडी तयार भयो। यसलाई घिउसँग खाँदा मिठो हुन्छ, त्यसैले मैले खारेर राखेको 2 चमच घिउ राखिदिएँ। यसपछि हजुरलाई मनपर्ने तरकारीहरूसँग यो खान सक्नुहुन्छ। मैले यसलाई यसरी तरकारी अचारसँग सर्भ गरेकी छु। हजुरलाई खित्रो कस्तो लाग्छ त कमेन्ट गर्न नबिर्सनुहोला। एकपटक यसै गरी खित्रो बनाएर खानुहोला, निकै मिठो र स्वादिलो हुन्छ। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला।